हेलो एभ्रिवान, लासो नमस्ते। आज चाहिँ म दोस्रो दिनको दोस्रो भ्लगमा हजुरहरूलाई हाम्रो यो कुरिलो अनि सयपत्रीको जुन फार्म हामीले खेती गर्नका लागि तयारी गर्दै थियौँ, त्यो भ्लग चाहिँ आज म दोस्रो दिन। हिजो हाम्रो पानी लगातार राति पानी परेको कारणले गर्दा हिजो हामीले काम गर्न सकेनौँ। आज चाहिँ हामी यो फिल्डमा मल हाल्ने सँगसँगै आज बिरुवा रोपेर पनि काम सकाउँछौँ। त्यो दिनको आज दोस्रो दिन यो सबै हजुरहरूलाई यो डिटेल म आज यसरी चाहिँ मल्चिङमा मल हाल्नको लागि दिदीहरू सबैजना लागिरहनु भएको छ। यहाँ हरेक प्रत्येक ठाउँमा यो सयपत्री र कुरिलो रोप्नको लागि मल यसरी एकदमै प्राङ्गारिक मल नेपालमै उत्पादन गरिएको चितवनबाट चाहिँ ल्याएको मल हो। यो एकदम राम्रो मल छ। यो मल हजुरहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ। यो मल प्रयोग गर्नुभयो भने उत्पादन पनि एकदमै वृद्धि हुन्छ। सँगसँगै हजुरहरूलाई यो खेती सम्बन्धी अरू पनि केही जानकारी लिन चाहनुहुन्छ भने मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। खानापछि अब हामी फेरि अस्ति जुन ड्रागन फार्म हाम्रो यो चाहिँ सबै बिरुवाहरू हामीले निकालेर जहाँ खाली भएको जग्गा थियो त्यहाँ फेरि अब ड्रागन लाउनको लागि तयारी गर्दैछौँ, जहाँ चाहिँ हाम्रो दाइहरू दाजुहरू सबैजना लागिरहनु भएको छ। यो जति पनि पिल्लरहरू साइड लगाएको थियौँ हामीले उखालेर निकालेका थियौँ, त्यो पिल्लरहरूलाई उठाउने, त्यसलाई मर्मत गर्ने अनि त्यसलाई सही ठाउँमा ल्याउनको लागि अब फेरि हामी चाहिँ रेखाङ्कन गर्छौँ, कहाँ कहाँ कति कति मिटरमा कति कति दूरीमा कसरी पोल गाड्ने भनेर हामी अलिकति तयारी गर्छौँ। पहिलाको पिल्लर चाहिँ हाम्रो अलिकति अग्लो भएको भएर 8 फिटको पोल थियो। त्यो पोललाई चाहिँ हामी अहिले थोरै फुटाएर पिल्लर चाहिँ हामी होचो बनाउँदैछौँ। अनि त्यो होचो बनाएको पिल्लरमा अब नयाँ बिरुवा हामीले बाहिरबाट यो नेपालगञ्जमा एकजना दाइ हुनुहुन्छ, एकदमै पुरानो दाइ, तिलबहादुर मगर भन्ने दाइ हुनुहुन्छ, उहाँकोबाट चाहिँ हामीले बिरुवा ल्याएका हौँ। उहाँ चाहिँ मलेसियामा यही ड्रागन फार्ममा चाहिँ करिब 10-12 वर्ष त्यहीँ काम गर्नुभएको, त्यहीँबाट बिरुवा ल्याउनु भएको रहेछ। एकदम राम्रो बिरुवा छ भनेर चाहिँ हामीले त्यहाँबाट ल्याएका छौँ बिरुवा। अब त्यो बिरुवालाई हामी ट्रान्सप्लान्ट गर्दैछौँ अनि यसको डिटेल्स सबै हामी हजुरहरूलाई प्रत्येक कामको कहाँ के गर्दैछौँ, कसरी लगाउँदैछौँ, कति दिनमा के हुँदैछ भन्ने कुराहरू हजुरहरूलाई अपडेट पनि गराउनेछु। आज हाम्रो विभिन्न चरणमा काम हुँदैछ। यता माथि ड्रागन फार्ममा जुन हामीले निकालेको ठाउँमा ड्रागनको लागि फेरि पोल गाड्ने काम हुँदैछ भने तल चाहिँ हाम्रो सयपत्री र कुरिलो रोप्नको लागि मलहरू हाल्ने, बाँकी रहेको मल्चिङहरू जहाँ जहाँ हाल्नुपर्ने बाँकी छ त्यो ठाउँमा मल्चिङहरू हाल्ने कामहरू भइरहेको छ। आज एकदमै राम्रो मौसम छ, खुलेको दिन छ, पानी परेको छैन। पानी नपरेको अवस्थामा चाहिँ हामीले सबै काम सकाउन सक्यो भने आज कुरिलो र सयपत्री रोपेर सकाउँछौँ भने ड्रागनको पोललाई चाहिँ खाल्टो खन्ने, पोल गाड्ने भर्सक भएसम्म उहाँहरूले के गर्नुहुन्छ, यहाँ दाइहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर काम गर्नेछु। अब हामी बिरुवा रोप्ने एकदम तयारीमा छौँ। बिरुवा ल्याइसकेको छ, घाम पनि एकदम अब कम भइसकेको छ। यो बिरुवा अनि घाम सँगै मिलेको छ। अब आज चाहिँ दाइ दिदीहरूलाई ओभर टाइम पनि हुन्छ। आज अब 1 घन्टा जति अलि ओभर टाइम गरेर यो काम सबै सकाउनु पर्ने छ। आज बिरुवा रोप्ने काम चाहिँ कुरुलीको बिरुवा सबै नर्सरीबाट ल्याइसकेको छ। म तपाईँहरूलाई देखाउँछु कुरुलीको बिरुवा पनि। सबैजना एक लाइनमा बस्नुहुन्छ। क्रेटमा एकदम रेडी भएर आएको छ कुरुलीको बिरुवा, एकदम राम्रो छ। नर्सरीबाट ल्याएको बिरुवा कुरुलीको बिरुवाहरू हो। अब यो रोप्नको लागि एकदम तयारी अवस्थामा छ। अब हामी रोप्नको लागि तयारी गर्दैछौँ। ल, कुरुलोको बिरुवा चाहिँ एकदम रेडी भइसकेको छ। यहाँ दिदीहरूले एकदम समाइरहनु भएको छ। नर्सरीबाट यसरी हामीले क्रेटमा रेडी गरेर राखेका छौँ बिरुवाहरू।
एउटा एउटा भने होइन, एउटा एउटामा।
हजुर, सबैजना एक लाइनमा बस्नु, म सिकाइदिन्छु हजुरहरूलाई। अब क्रेटमा यसरी राखेको छ बिरुवा होइन, क्रेटबाट ट्याक्क लगाएर यसरी समाउनु होइन। ए सजिलो चाहिँ पानीले भिजेर आएको छ।
यसरी मुनिबाट यसरी होइन, होइन पक्क आउँदो रहेछ, आउँदो रहेछ।
हल्का च्याप्नु, यसरी हल्का थिच्नु, हल्का थिचेपछि सट्ट आउँछ यो बिरुवा यसरी है। यो बिरुवा आइसकेपछि ट्याक्क लगाएर अब हाम्रो चाहिँ यहाँ बिरुवा अलरेडी रेडी नै छ होइन। ल, यसरी धेरै गाड्नु पर्दैन, जरा जति छ त्यति मात्रै गाड्नु ल, धेरै नगाड्नु है। यसरी चाहिँ अब बिरुवा अनि माटोले हल्का थिचिदिनुहोस्।
यो के हो नि?
है, त्यो झाँसहरू चाहिँ फालिदिनुहोस् न। यसरी बिरुवाहरू रोप्नुपर्ने हुन्छ।
माटोले सपक्क थिचिदिने होइन?
अब माटोले ट्याक्क थिच्नु ल, हल्का ढल्छ, एक दुई दिनमा उठ्छ यो फेरि।
पर्छ यसरी बसेर मजाले भनिदिन्छु।
होइन नि, मजाले हेर्नु त ल, गजब। बिग्रेको ठाउँमा सपार्दैछौँ हामी सबैजना। हाम्रो यहाँ हुनुहुन्छ पुष्पराज, पुष्पराज में झुकेगा नहीं वाला दाई हुनुहुन्छ। ए धमाधम हामी लागिरहेछौँ अहिले काममा। तल कुरिलो सार्दै हुनुहुन्छ दिदीहरू दाईहरू, यता पोल हाल्ने काम, खाल्टो खन्ने काम सकाएर अब आज भ्याइएन सयपत्रीको बिरुवा चाहिँ रोप्न भ्याइएला जस्तो छैन आज। अब कुरिलो सकाउँछ पहिला, कुरिलो सकाइसकेपछि त्यसलाई पानी हाल्छौँ, पानी दिइसकेपछि भ्याएसम्म अब आज भ्याइयो भने भ्याइयो, भ्याइएन भने भोलि चाहिँ हामी सयपत्री सबै रोपेर सकाउनेछौँ। अनि त्यसको पनि हजुरहरूलाई म अपडेट दिनेछु। फाइनली आजको यो कुरेल रोप्ने काम चाहिँ सकिएको छ। एकदम पहिलो चरणको काम सकियो भनौँ न, सबै सकिएको छैन। अब भोलिको लागि थाती बसेको छ फेरि कुरेल रोप्ने काम चाहिँ आजको काम चाहिँ सकिएको छ। अनि काम सकाएर दाइहरू दिदीहरू सबैजना निस्किसक्नुभयो। म पनि अब घर जाने तर्खरमा छु। आजको दिन अब हामी लगभग सकायौँ, कुरेलो रोप्ने काम सकायौँ। अब ड्रागनको यो पोलहरू अलिअलि हामीले आज गाडिसकेका छौँ। अब भोलि यसलाई पनि फेरि कन्टिन्यू गर्नेछौँ भने कुरिलोमा हामी आज पानी हाल्न चाहिँ पाएनौँ। कुरिलोमा बिजुली नभएको कारणले गर्दा विद्युत छैन, मोटर चलाउन सकिएन, बोरिङबाट पानी ल्याउन सकिएन। त्यस कारणले गर्दा पानी चाहिँ हामी भोलि मर्निङमा नभए डेमा मात्रै हाल्छौँ। र आजको यो जति पनि कामहरू भएको छ र यो भ्लगलाई हेरेर मन पराइदिनु हुनु, माया गरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। र मेरो यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै सबैजनालाई धन्यवाद। बाबाई, लासो फ्याफुल्ला।